आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण जनसमुदायहरूमा सर्वप्रथम भरतपुर महानगरपालिका वडा नम्बर 3 को अध्यक्षको हैसियत लिएर मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आज अत्यन्त खुसीको क्षण, सोचेको जति जति हुन्छ भनेर हामीले यो अभियान सञ्चालन गरेको थियौँ, त्यति पुरा गर्न नसके पनि एउटा भरतपुर महानगरपालिकामा एउटा इतिहास बनाउन सफल कार्यक्रम गर्न सफल भएकोमा मैले आफूलाई छाती खोलेर गर्वका साथ भाग्यमानी महसुस गरेको छु। यो अभियान आजभन्दा करिब 3.5 वर्ष अगाडि किशोरजी हाम्रो अफिसमा आउनुभयो, वडा कार्यालयमा आउनुभयो, तपाईँहरूको यस्तो खालको योजना रहेछ, यसलाई कार्यक्रम गरौँ भन्नुभयो। मैले सोचेँ, मलाई त मजाक जस्तो लाग्यो त्यति बेला। हाम्रो वडा सबैभन्दा चुनौतीको वडा, भरतपुर महानगरपालिकामा नै एउटा चाहिँ डम्पिङ साइटको रूपमा विकसित भएको र सबैबाट परिचित 3 नम्बर वडा भनेको त डम्पिङ साइट हो नि, हरेक तर्फको डम्पिङ साइट, फोहोर व्यवस्थापन गर्ने डम्पिङ साइट पनि यहीँ र लगायत अन्य धेरै चिजहरूको डम्पिङ साइट यही ठाउँ रहेकोले यो त अलिक गाह्रो होला कि भन्ने जस्तो लागेको थियो। तर जहाँ च्यालेन्ज छ त्यहीँ नै काम गर्न चाहिँ मजा आउँछ भन्ने एउटा विचार राखेर चाहिँ हामीले यो कार्यक्रमलाई अगाडि बढाउनु भयो। सुरुमा जम्मा 70,000बाट सुरुवात गरिएको यो कार्यक्रमले हामीले जब प्रतिफल पाउन सुरु र प्रत्येक वर्ष हामीले चाहिँ यस कार्यक्रमलाई चाहिँ बजेट विनियोजन गर्दै आज यहाँसम्म ल्याइ पुर्याउँदा 19वटा टोललाई नै हामीले चाहिँ 3 वर्षभित्र पूर्ण सरसफाइयुक्त वातावरण मैत्री टोल घोषणा गर्छौँ भनेर हामीले अभियान सञ्चालन गरेको थियौँ। तर विविध कारणवश सबै टोललाई हामीले समेट्न सकेनौँ, गर्न सकेनौँ। हामीले सबैलाई आह्वान गरेको थियौँ, तर पनि 3वटा टोलले हामी गर्छौँ भनेर चाहिँ अग्रसर देखाउनु भयो र 3 वर्ष 3.5 वर्ष अगाडिदेखिको अथक मेहनतलाई चाहिँ आजको दिनसम्म आइपुग्दाखेरि यो सार्थकतालाई उहाँले पुरा गर्नुभएको छ र यसलाई सम्मानित रूपमा आज उहाँले 3वटा टोल, बाह्रघरे टोल विकास संस्था, भानुनगरे टोल विकास संस्था र बेलचोक टोल विकास संस्थाले आफ्नो अभियान सम्पन्न गरी आफूलाई पूर्ण सरसफाइयुक्त वातावरण मैत्री टोल घोषणा गर्नको लागि सफल हुनुभएको छ। म यहाँहरू सम्पूर्ण टोलवासीहरूप्रति, यसको नेतृत्वकर्ताप्रति र सम्पूर्ण टोलका अग्रज सुभाव राख्नुहुने सम्पूर्णप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यो कार्यको लागि आज हामीले घोषणा त गरेका छौँ, यो घोषणा अन्त्य होइन, यो घोषणा सुरुवात हो। हामीले परिणाम ल्यायौँ, अब परिणामलाई कायम राख्नको लागि र योभन्दा अझ धेरै उत्कृष्ट बनाउनको लागि अझ हामीले धेरै मेहनत गर्नुपर्नेछ। हामीले जब यो कार्यक्रम अगाडि सार्यौँ, हिजो अस्ति 2-4 दिनको अन्तरालमा हामीलाई धेरै ठाउँबाट फोन पनि आएको छ, तपाईँहरूले 3टा टोललाई मात्रै गर्ने, हामीलाई चाहिँ नगर्ने, हामीलाई किन नगरेको भनेर केही टोल विकास संस्थाका प्रतिनिधि साथीहरूले पनि हामीलाई क्वेसन गर्नुभएको थियो। मलाई गजब लाग्छ, यत्रो समयदेखि 3.5 वर्षदेखि हामीले अभियान सञ्चालन गर्दाखेरि अभियानमा कहिले पनि सहभागी नहुने र आफ्नो टोललाई सुसंस्कृत बनाउनको लागि, सुसज्जित बनाउनको लागि, वातावरणयुक्त बनाउनको लागि कहिले मेहनत नगर्ने र हाम्रोलाई किन बनाएन भन्दाखेरि क्वेसन गर्दाखेरि मलाई कति दुःख लाग्यो होला। म सम्पूर्ण टोलवासीहरूलाई अनुरोध गर्न चाहन्छु, सम्पूर्ण टोल विकास संस्थाहरूलाई अनुरोध गर्न चाहन्छु, यो सुरुवात हो, हामीले घोषणा गरेको यो सुरुवात हो, अन्त्य होइन। अझ हामीसँग 16वटा टोल विकास संस्थाहरू बाँकी हुनुहुन्छ। यो त अझ धेरै चुनौती भएको टोलहरूले यसरी काम सम्पन्न गर्नुभएको छ। अझ धेरै सुगम टोलहरू हामीसँग, टोल विकास संस्थाहरू हामीसँग छ, तर पनि त्यो कार्यक्रम भएको छैन। आगामी वर्ष पक्कै पनि अहिले 3वटा गरे जस्तै आगामी वर्ष 6वटा, 8वटा, 9वटा, 10वटा, 12वटा कतिवटा सकिन्छ, 16वटा टोलको गरेर 19वटा टोलको चाहिँ गरेर हामी यो आगामी 83-84 आर्थिक वर्षमा चाहिँ सम्पूर्ण टोल विकास संस्थाहरूलाई को घोषणा गरेर हाम्रो टोललाई नै, हाम्रो वडालाई नै चाहिँ पूर्ण सरसफाइयुक्त वातावरण मैत्री टोल घोषणा गर्न सक्यो भने सम्भवतः भरतपुर महानगरपालिकाको त हामी पहिलो नै हुनेछौँ, तर चितवन जिल्लाको पनि पहिलो हुनेछौँ जस्तो चाहिँ मलाई लाग्छ। यो अभियानमा यहाँहरूको सबैको साथ र सहयोगको अपेक्षा सहित सम्पूर्णमा हामी फर्स्ट, हामी सधैँ पहिलो नै हुन अगाडि बढेको मान्छे हो र त्यसमा पनि पहिलो नै हुनेछौँ भन्ने म यहाँहरूलाई विश्वास व्यक्त गर्न चाहन्छु, प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। यो मैले मात्रै गरेर होइन, हामीले योजना ल्याउने हो, हामी तपाईँहरूको साथमा समन्वय गरेर अगाडि बढ्ने हो। यस आफ्नो टोल, तपाईँको घर, तपाईँको समाज सफा बनाउने काम यहाँहरू सबैको आफ्नो आफ्नो दायित्व र आफ्नो आफ्नो कर्तव्य हो। हामीले सरसफाइको रूपमा धेरै धेरै अगाडि नै फड्को मारिसकेका छौँ। त्यति धेरै अगाडि फड्को मार्दाखेरि पनि अझ पनि परिणाम त पर्याप्त रूपमा हामीले हासिल गर्न सकेका छैनौँ। मलाई अस्ति एक ठाउँबाट चाहिँ केही साथीले भन्नुभयो, हाम्रो यो 3 नम्बर वडाको टोलको यहाँको सरसफाइको विषयमा कालिका नगरपालिकामा चर्चा चलेछ। त्यहाँको कार्यक्रममा 3 नम्बर वडाले त अहिले यस्तो यस्तो कार्यक्रम ल्याएर यति राम्रो बनाएको रहेछ। हिजो 3 नम्बर वडामा जाँदाखेरि छ्या भनेर चाहिँ थुक्न पर्ने ठाउँहरू आज आहा कति राम्रो भएको छ भनेर चाहिँ उहाँले चाहिँ प्रचार गर्नुभयो, चर्चा गर्नुभयो। म यसको लागि पनि सम्पूर्ण टोलवासीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो हामी मात्र जनप्रतिनिधिले मात्रै गरेर भएको होइन, यो सम्पूर्ण टोलवासीको साथ सहयोगले भएको हो र आगामी वर्षमा पनि पुरा गरेर जानुपर्नेछ भन्दै म यहाँहरू सम्पूर्णप्रति यस कार्यमा यस सहभागी भइदिन र सहकार्य गर्नुको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अघि कुरा आइसकेको छ, भरतपुर महानगरपालिकाले 753वटै पालिका मध्येमा सर्वप्रथम सबभन्दा पहिलो बालमैत्री वडा, बालमैत्री टोल, बाल सरी बालमैत्री पालिका घोषणा गर्ने अभियानमा छ। जस अन्तर्गत 13वटा पालिकाले चाहिँ 13वटा वडाले गरिसक्नु भएको छ भने अब 16वटा वडाको यति यही आर्थिक वर्षमा हामीले चाहिँ बालमैत्री वडा घोषणा गरेर भरतपुर महानगरपालिकालाई नेपालकै पहिलो चाहिँ बालमैत्री पालिका घोषणा गर्ने अभियानमा छौँ। र अभियानमा अघि हाम्रो प्रमुख अतिथिज्यूले पनि भनिसक्नु भएको छ, उहाँले पनि जानकारी पाइसक्नु भएको रहेछ। हामीले अस्ति केही दिन अगाडि यही हलमा 2 दिनको कार्यक्रम गरेको थियौँ, वातावरण के बालमैत्री वडा सम्बन्धी कार्यक्रम गरेको थियौँ र हामीले एउटा कागजी चरणको प्रक्रिया पुरा गरिसकेको छौँ भने अब हाम्रो चाहिँ यसको डाटा तयार गर्ने अभियानमा हामी चाहिँ केही दिनमा लाग्नेछौँ र सम्भवतः साउनको अन्तिम हप्ता अथवा भदौको पहिलो हप्तामा भरतपुर महानगरपालिकाको बाँकी अब 16वटा वडा मध्येको हामी पहिलो हुने लक्ष्य लिएर अगाडि बढेको छौँ। यसमा पनि म सम्पूर्ण टोलवासीहरूको साथ र सहयोगको अपेक्षा गर्दछु। हाम्रा गणकहरू यहाँहरूको घर घरमा आउनुहुनेछ। घर घरमा आउँदाखेरि त्यसको चाहिँ डाटा लिन आउँदाखेरि यहाँहरूले झर्को नमानिकन त्यो डाटा उपलब्ध गराउन सक्नुभयो भने हाम्रो डाटामा पनि मिस हुँदैन र हाम्रो चाहिँ मेरो टोलमा त आयो, मेरो घरमा किन आएन, यसकोमा आयो यसकोमा आएन भन्ने पनि हुँदैन। सबैले एक अर्कालाई सहयोग गरेर त्यसको जानकारी लिएर तपाईँलाई जानकारी दिएर नै त्यो टोल टोलमा आउँछ। आफ्नो घरमा बस्ने भाडामा बस्नेदेखि लिएर सबैको चाहिँ डाटा उपलब्ध गराएर हामीलाई फेरि पनि यो 83 84को 16वटा वडा मध्येको पहिलो वडा बनाउनको लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने पनि म यहाँहरू सम्पूर्णमा विनम्र अनुरोध गर्न चाहन्छु। हामीले धेरै महत्त्वाकांक्षी योजनाहरू अघि सारेका छौँ र काम पनि अगाडि बढिरहेको छ। धेरै कामहरू कागजी प्रक्रिया मात्र अगाडि बढिरहेको छ। हामीले हाम्रो 3 नम्बर वडाभरि पुरै 3 नम्बर वडालाई नै सेपरेट ढलबाट चाहिँ ढलको व्यवस्थापन गरी हाम्रो घरमा भएको चाहिँ सेफ्टी ट्याङ्कलाई अब विस्थापित गराएर हाम्रो सिधै हाम्रो घरबाट निक्लेको दिसा पिसाबका पाइपहरूलाई हामीले नालीमा चाहिँ नालामा चाहिँ राखेर चाहिँ हामीले सेफ्टी ट्याङ्की मुक्त घर पनि बनाउने अभियानमा छौँ र सेपरेट ढलको मार्फत लगभग लगभग 33 किलोमिटर क्षेत्रमा चाहिँ 3 नम्बर वडामा चाहिँ सेपरेट ढलको 137 करोडको योजना चाहिँ हाम्रो यो यसमा कार्यान्वयनको लागि अगाडि बढिरहेको छ। अब यो वर्ष नै ठेक्काको प्रक्रियामा अगाडि जानेछ। म यो कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसमा हामीले सार्वजनिक सुनवाई कार्यक्रममा पनि कुरा उठेको थियो, यत्रो गर्यो कहाँ लगेर फाल्ने, फाल्न त हामीले चाहिँ निकालेको चिज त हामीले व्यवस्थापन गर्ने, हामीले निकालेको चिज अरूले व्यवस्थापन गर्दैन। त्यसको लागि हामीले हाम्रो नगरवन क्षेत्रको हाम्रो देउराली तालको पछाडिपट्टि जुन भरतपुर महानगरपालिकाको नाममा रहेको 2 बिघा 13 कट्ठा जग्गाको पछाडिपट्टि पछिल्लो भेल्डमा चाहिँ 5 बिघाको जग्गा व्यवस्थापन गरी हाम्रो यहाँबाट सबै निक्लेको चाहिँ वस्तुहरू पाइप मार्फत त्यहाँ जान्छ र त्यसलाई चाहिँ व्यवस्थित गरेर त्यहाँ ट्रिटमेन्ट भएर झोल पदार्थ नारायणीमा जान्छ भने त्यसको ठोस पदार्थ चाहिँ मलको रूपमा बिक्री हुन्छ र त्यसबाट हामीले ग्यास पनि उत्पादन गरेर बिक्री वितरण गर्ने योजना अगाडि ल्याएका छौँ। यो म यहाँहरूलाई पनि जानकारी गराउन चाहन्छु। त्यस्तै गरी सबैभन्दा विकराल अवस्था हाम्रो 3 नम्बर वडाको अहिले पनि जस्ताको तस्तै छ। यहाँहरूलाई थाहा होला, भरतपुर महानगरपालिकाका जति पनि यो बसशाला छन्, जति पनि वध गरिन्छन्, खसी काटिन्छ, कुखुरा काटिन्छ, राँगो काटिन्छ, माछा बिक्री वितरण हुन्छ, यी सबै ठाउँ अत्यधिक रूपमा चाहिँ हाम्रो 3 नम्बर वडामा मात्रै रहेको, धेरै रहेको र यसलाई व्यवस्थापन गर्न हामीलाई धेरै कठिनाइ भएको। शिवपथ टोल विकास संस्थामा उहाँको साथीहरू पनि कति आउनु भएको छैन। त्यो ठाउँको विकराल अवस्था देख्दाखेरि हामी साह्रै दयनीय अवस्थामा छौँ भन्ने पनि छ। हामी एकपल्ट राति लगभग लगभग 3 बजेको समयमा हामीले अकस्मात चाहिँ हामीले छड्के अनुगमन गरेको थियौँ। तत्कालीन चाहिँ उप प्रमुखज्यू न्यायिक समितिको अनुगमन समितिको संयोजक हुनुहुन्थ्यो, उहाँलाई हामीले निमन्त्रणा गऱ्यौँ। राति 3 बजे 2:30 बजे उहाँ पनि आइपुग्नु भएर हामीले त्यो अनुगमन गर्दाखेरि त्यो त्यहाँ जति जुन ठाउँमा वध भइरहेको थियो त्यहाँ छिर्दाखेरि हाम्रो चाहिँ वर्तमान कार्यवाहक नगर प्रमुखज्यू त्यहाँ 30 सेकेन्ड पनि टिक्न सक्नु भएन र बाहिर चाहिँ दौडिँदै आएर चाहिँ उहाँले चाहिँ शरीरभित्र भएका जति पनि तरल पदार्थ सबै बाहिर निकाल्नु भएको थियो। त्यस्तो दयनीय अवस्था थियो। उहाँ एक दिन जाँदाखेरि त्यस्तो भयो भने ती सँगै बसिरहनु भएका त्यहाँका चाहिँ स्थानीयवासीलाई कति पीडा होला, त्यो पीडा हामीले महसुस गरेको त छौँ, तर हामीले त्यसको चाहिँ समाधान गरेको सकेको छैनौँ। त्यसको पनि समाधान गर्ने उद्देश्यले हामीले अरू काहीँ गर्न सकेन, केही नभए पनि फेरि त्यही क्षेत्रलाई केही चाहिँ जग्गाको व्यवस्थापन गरेर हामीले चाहिँ बसशाला पनि त्यसलाई चाहिँ बनाउन पाए हुन्थ्यो, बनाएर जाने कि भनेर हामीले चाहिँ कार्यवाहक नगर प्रमुख र मेरो चाहिँ बिचमा चाहिँ सरसल्लाह भयो। ठिकै छ, सबै स्थानीयवासीको साथ सहयोग र त्यो ठाउँ उपयुक्त हुन्छ भने मेरो तर्फबाट चाहिँ म यहाँहरूसँग स्वीकृत गर्न सक्छु, तर चाहिँ सबै स्थानीयवासीलाई ती कुरा विषयमा बुझाएर त्यसबाट चाहिँ कुनै पनि अप्ठ्यारो परिस्थिति सिर्जना नहुने चाहिँ विश्वास दिलाएर मात्रै त्यसलाई अगाडि बढ्नुपर्छ भनेर हामी छलफल गरेर बढाएका छौँ र हाम्रो नीति तथा कार्यक्रममा पनि अहिले अस्ति त्यो प्रस्तुत भइसकेको छ। अब हेर्दै जाउँ हामी त्यसलाई व्यवस्थित तरिकाले नाक समातेर हेरेको आहा कस्तो राम्रो रहेछ भन्ने खालको ठाउँको व्यवस्थापन गरेर चाहिँ त्यो पनि गर्नुपर्छ र त्यसमा पनि सबैको साथ र सहयोगको मैले अपेक्षा गरेको छु। हामीले धेरै दुःख गरेर, धेरै मेहनत गरेर, घाम पानी केही पनि नभनिकन यही वडाको विकासको लागि, यही वडाको समृद्धिको लागि, यस वडाको उन्नति प्रगतिको लागि हामीले आह्वान गर्दै आएका हौँ। हामीले सुरुवातदेखि नै कसैलाई पनि तेरो र मेरो, मेरो र तेरो तछाड र मछाड नगरिकन सबैलाई समान दृष्टिकोणले तेरो पार्टी मेरो पार्टी नभनिकन, तेरो मान्छे मेरो मान्छे नभनिकन हामी सबै एक हौँ भन्ने उद्देश्यका साथ पार्टी गौडो व्यक्ति गौडो साझा उद्देश्य समान हो भन्ने उद्देश्यका साथ सबैसँग समान व्यवहार, सबैसँग साझा व्यवहार र सबैको चाहिँ साझा दायित्वको साथ हामीले कार्य सम्पादन गर्दै आएका छौँ, जसको प्रतिफल स्वरूप आज यसको परिणाम स्वरूप यहाँहरूले देखिसक्नु भएको छ। यो एउटा उदाहरण पनि हो र यो सुरुवात हो र यसको अन्त्य भएको छैन। अब यसको सुरुवातसँगै यसको चुनौती थपिएको छ। यो चुनौतीलाई यहाँहरूले चाहिँ साक्षात्कार गर्दै अझ थप व्यवस्थित गर्दै लैजानु हुनेछ र हाम्रो 3 नम्बर वडा भरतपुर महानगरपालिकाको उत्कृष्ट वडाको रूपमा चाहिँ गनिनेछ र हाम्रो वडाको पहिचान देखेर, हाम्रो पहिचानलाई चाहिँ सम्झेर यसको घोषणालाई चाहिँ थाहा पाइसकेपछि नेपालभरिका देश, नेपालभरिका चाहिँ पालिकाहरूबाट 3 नम्बर वडाको चाहिँ अनुगमन गर्ने अथवा भिजिट गर्ने, यहाँ कस्तो गरेको छ भनेर आउने वातावरण बनोस् भन्ने म यहाँ सम्पूर्णसँग हार्दिक अनुरोध पनि गर्न चाहन्छु। कुरा गर्ने ठाउँ धेरै छन्, बोल्ने ठाउँ धेरै छन्, कुरा गरेर होइन, गरेर काम गरेर देखाउनुपर्छ भन्ने उद्देश्यले हामी अगाडि बढ्यौँ र काम गरेर देखाइरहेका छौँ। यहाँहरू सम्पूर्णसँग विनम्र अनुरोध गर्न चाहन्छु, अबका दिनहरू अझ धेरै ऊर्जाशील, प्रगतिशील र हाम्रो टोल, हाम्रो समाज, हाम्रो वडा अझ अत्यन्त आकर्षक बनाउँदै लैजानेछौँ। हरियाली, चारैतिर हरियाली हुनेछ। यहाँका चाहिँ सडक पेटी ढलरहित, ढलबाट चाहिँ सबै ठाउँमा ढल पेटीदेखि लिएर हाम्रा बाटाघाटा सबै चिल्लाहरू बनाउने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। सबभन्दा ठुलो समस्या ढलको थियो। जब यो सेभरेज ढलको चाहिँ व्यवस्थापन भएपछि हाम्रो वडा सम्भवतः भरतपुर महानगरपालिकाकै अहिलेको जुन डम्पिङ साइटकोबाट अलिकति थोरै विकसित रूपमा रहेको यो वडा भोलि भरतपुर महानगरपालिका सबैभन्दा उत्कृष्ट आकर्षक वडाको रूपमा चाहिँ व्यवस्थापन हुनेछ भन्ने म यहाँहरूलाई प्रतिबद्धतासहित मेरो आफ्नो तर्फबाट गर्ने सम्पूर्ण उत्तरदायित्व म पुरा गर्नेछु भन्ने म प्रतिबद्धतासहित आजको यस कार्यक्रममा यहाँहरूको भव्य उपस्थितिको लागि र यहाँहरूले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँहरू सम्पूर्णप्रति नतमस्तक हुँदै यहाँहरूप्रति सम्मान प्रकट गर्दै आगामी दिनहरूमा पनि यहाँहरूको यस्तै उल्लासपूर्ण साथ र सहयोगको अपेक्षासहित आगामी दिनहरूमा पनि यहाँहरूसँगै रहेर हातेमालो गर्दै अगाडि बढ्नेछु र बाँकी रहेका टोलहरूलाई पनि म आह्वान गर्न चाहन्छु, धेरै सजिलो छ, थोरै थोरै समय दिनुहोस्, थोरै काम गर्नुहोस्, त्यति थोरै काम र थोरै समयले पनि अझ उत्कृष्ट चाहिँ बनाउन सकिन्छ भन्ने एउटा उदाहरण बनेको छ। कति हिजोको दिनमा कति अप्ठ्यारो थियो होला यो समस्या, बेलचोक त्यस्तै खालको चाहिँ धेरै माइग्रेट भएको र बसेको मान्छे, भाडामा बस्ने मान्छे भएको एरिया फोहोरै फोहोर, 9 गरे पनि फोहोरै फोहोर थियो, 12 गरे पनि फोहोरै फोहोर थियो। तर आज पहिलो वडाको पहिलो टोलको रूपमा चाहिँ तिनटै टोल उत्कृष्ट हुन सफल हुनुभएको छ। यसमा अझ अर्को टोल छ, अत्यन्त मेहनत गर्नुभएको टोल चौतारी नमुना टोल, उहाँले पनि धेरै मेहनत गरेर अगाडि बढ्नुभएको छ। तर पनि केही समस्याहरू अझ बाँकी रहेकोले उहाँले त्यसलाई अझ केही समयपछि गर्छ, हामी यसलाई अझ उत्कृष्ट बनाएर अगाडि लैजान्छौँ भनेर उहाँहरूले चाहिँ आफ्ना चाहिँ कुराहरू राख्नुभएको छ। उहाँहरूले पनि यस कार्यमा अगाडि अझ पनि कामहरू गरिरहनु भएको छ। आगामी वर्षमा त्यो टोलले पनि त्यो काम गर्नेछ र बाँकी रहेका अन्य टोलहरूले पनि अगाडि बढेर यो काममा सफल पार्न चाहिँ सफल हुने हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु र सबैसँग हातेमालो गर्दै अगाडि बढ्नेछु भन्ने प्रतिबद्धतासहित आजको यस भव्य र सभ्य कार्यक्रममा प्रमुख अतिथिको रूपमा मेरो फोनको लागि म अहिले पत्र पनि यहाँ कति ठाउँमा गुनासो पनि आयो, ए हामीलाई पत्र आएन भनेर कुरा पनि सुनेको छु मैले, होइन? तर प्रमुख अतिथि भरतपुर महानगरपालिका नेपालको उत्कृष्ट महानगरपालिकाको कार्यवाहक नगर प्रमुखलाई मैले फोन गरेको भरमा दाइ यस्तै यस्तो छ आइदिनुहोस् न भन्दाखेरि ल हुन्छ भनेर अनुमति दिएर उहाँ आइदिनु भयो। अघि बिहान पनि अघि हाम्रो र्याली हिँड्दा हिँड्दै पनि दाइले मलाई फोन गर्नुभयो, भाइ मलाई त सन्चो छैन, गाह्रो भयो, म गएर सुत्छु, आज कार्यक्रम तिमी आफै चलाइदिनु भन्नुभयो। होइन, आजको कार्यक्रम तपाईँ आउनै पर्छ, तपाईँ नआएको म कार्यक्रमै गर्दैन भनेपछि म 21 दिनको लागि आउँछु भन्नुभयो। तर पनि आइसकेपछि कार्यक्रममा पुरै समय बसेर जुन हामीलाई चाहिँ सम्मान व्यक्त गरिदिनु भएको छ, यसको लागि म आदरणीय दाजुप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज मात्र होइन, यहाँभन्दा अगाडि धेरै कार्यक्रमहरूमा दाइ लौ न आइदिनुहोस् भन्दा तुरन्त आएर हामीलाई हौसला प्रदान गरिदिनु भएको छ। यसको लागि पनि म उहाँप्रति नतमस्तक गर्दै उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो कार्यक्रममा हाम्रो छोटो समयको निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएका सम्पूर्ण राजनीतिक दलका साथीहरू, सम्पूर्ण टोल विकास संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण जनसमुदायप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दै र हाम्रो यस कार्यक्रममा यो अभियानमा हामीसँग अहोरात्र खटिनुहुने युवा समाज नेपालका चाहिँ महासचिव किशोर खनालप्रति पनि म हार्दिक कृतज्ञतासहित आभार प्रकट गर्दछु। र हामीसँग समन्वय गरेर आजको यस कार्यक्रमसम्म आइपुग्दाखेरि जुन युवा समाज नेपालका अध्यक्षज्यू खगराज ओझाज्यू, त्यस्तै पूर्व अध्यक्ष आदरणीय दाजु केशव रेग्मीज्यू, त्यस्तै गरी हाम्रो एकजना एकदमै एकदमै इन्ट्रेस्टिङ मान्छे, एकदमै हँसमुख मान्छे हाम्रो नारायण सर हुनुहुन्थ्यो। उहाँ बिचमा लामो समय बिरामी भएर उहाँ आउनु सक्नु भएन, आज त आउनुहुन्छ कि जस्तो लागेको थियो, तर आज पनि आउनु नसके पनि म उहाँहरूलाई पनि सम्झिन चाहन्छु।